एकाएक एमालेमा फेरि पनि युद्धविरामको प्रयास, प्रधानमन्त्री ओली र नेपाललाई मिलाउन भित्रभित्रै ठूलो बैठक। विपक्षी गठबन्धनले लोकतन्त्रलाई कमजोर बनाए प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले प्रधानमन्त्री पदकै गरिमा फस्कियो नेपाली कांग्रेस। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेस प्रवक्ताको जवाब, समस्या कालो कोटमा होइन तपाईको कालो सोचमा छ। लम्पसार नै हुनु छ भने जसपालाई 20 मन्त्री दिए हुन्छ भीम रावल। प्रदेश नम्बर 2 मा आज उपेन्द्र यादव पक्षको विशाल प्रदर्शन र प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच एकाएक मिलनको संकेत। सोमबार राति ओली र नेपाल पक्षका नेताबीच 4 घण्टा छलफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला नेकपा एमालेमा अचम्मकै राजनीतिक देखिएको छ। फेरि पनि एमालेमा फेरि युद्धविरामको प्रयास भएको छ भने प्रधानमन्त्री ओली र माधव कुमार नेपाललाई मिलाउन भित्रभित्रै बैठक सुरु गरिएको छ। नेकपा एमालेको विवाद मिलाउन फेरि दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। बालुवाटारमा बोलाइएको स्थायी कमिटिको बैठक अघि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सहमति गराउन दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। नेपाल समूहका स्पष्टीकरण सोधिएका 12 जना नेतालाई कारबाहीको तयारी भए पनि तत्काल कारबाही रोकेर सहमतिका लागि गृह कार्य भइरहेको छ। त्यसका लागि एमालेको दोस्रो तहका नेताहरू अबेर राति याक एन्ड यतिमा छलफलमा जुटेका छन् भने नेकपा एमालेको विवाद मिलाउन नेपाल र ओलीका 10 सदस्यीय वार्ता टोली गठन गर्न सहमत भएका थिए। ज्येष्ठ 2 मा वार्ता टोली बने यता दोस्रो तहका नेता पार्टीको विवाद उत्कर्षमा पुगेका बेला पनि संवादमा जुटेको ओली निकट नेता तथा ओली समूहका वार्ता टोली प्रमुख सुभाष चन्द्र नेङमाङले जानकारी दिएका छन्। उनले पहिलेकै सहमतिलाई निरन्तरता दिएर अगाडि बढ्ने गरी छलफल भइरहेको समेत बताएका छन् भने पहिलाकै सहमतिमा अगाडि बढ्ने गरी हामी छलफलमा जुटेका हौं उनले भनेका छन्। जेठ 2 मा ओली र नेपाल बीच नेपालले सरकारलाई सहयोग गर्ने र जेठ 2 मा फर्कने सहमति भएको थियो। तर त्यस यता ओलीले प्रतिनिधि सभा विघटन गरेपछि एमालेको विवाद चर्किएको हो भने नेपाल समूहका 26 जना सांसदले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए। 23 जना नेपाल समूहका सांसदहरूले देउवालाई प्रधानमन्त्री नियुक्त नगरेको भन्दै अदालतमा रिट निवेदन दर्ता गराएका छन् भने निवेदन दर्ता गरेपछि ओलीले नेपाल सहित 11 जनालाई पार्टीबाट निष्कासन गरेका थिए भने 12 जनालाई कारवाहीको तयारी भइरहेको बताइएको छ। दर्शकबिन, यसैबीच बालुवाटारको बैठक रोकेर यति बेला छलफलमा जुटेका छन् माधव कुमार नेपाल पक्षीय नेताहरू र प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरू। यसैबीच ओलीले सोमबार बालुवाटारमा स्थायी कमिटिको बैठक बोलाएकोमा त्यो दिन बस्न सकेन, फेरि मंगलबारको बैठक पनि स्थगित गरेको थियो। बुधबार 11 बजेका लागि बोलाइएको बैठक पनि केही समस्याका लागि समयका लागि स्थगित हुन सक्ने नेमाङले बताएका छन्। आजको बैठक 2-3 घण्टा स्थगित गरेर पनि आजै बैठक बस्छ उनले बताएका छन्। सहमतिका लागि निरन्तर संवाद भइरहेको बैठक सार्नु पर्ने दोस्रो तहका नेताहरूले अडान राखेपछि ओली सहमत भएका थिए। यद्यपि मंगलबारको बैठक भने लुम्बिनी प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचनका कारण रोकिएको बताइएको थियो भने दर्शकबिन, अब नेकपा एमालेमा माधव कुमार नेपालको जित हुन्छ या ओलीको जित हुन्छ भनेर सबैले चासोको साथ हेरिरहेका छन्। एमालेका दुवै समूहभित्र हाल हार्ड लाइन र सफ्ट लाइन नेताहरू देखिएका छन् भने ओली र नेपाल समूहभित्र एमाले विभाजन गर्न नहुने र अब अलग हुनुको विकल्प नभएको दुई थरी मत छ भने नेपालले अलग्गै पार्टी दर्ताको तयारी गरेको भए पनि नेपाल समूहका नेताहरू योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्टका कारण रोकिएको छ। उनीहरूले एमालेमै रहेर सङ्घर्ष गर्नुपर्ने भन्दै वार्ताको पहल गरिरहेका छन्। तर नेपाल आफै भने अब ओलीसँग मिल्न नसकिने निष्कर्षमा पुगेको उनी निकट नेताहरूले बताएका छन्। ओली निकट नेता नेवाङ पनि हाल एमालेमै मिल्न हुने र नहुने नेताहरूबीच द्वन्द्व भइरहेको बताएका छन् भने उनले मिल्न हुने र नहुने जेल।
दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले भित्र माधव कुमार नेपाल पक्षलाई अल्मलाउँदै माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्तालाई तान्दै आएका छन्। उनले विगतमा पनि यसरी नै अल्मलाउँदै तान्दै शक्ति सञ्चय खडा गरेका छन् भने यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज स्थायी कमिटी बैठकबाट अन्तिम समयसम्म एकताको प्रयास जारी राख्ने निर्णय गराएका छन्। दर्शकबिन, यसअघि उनले यसअघिको बैठकबाट माधव कुमार नेपाल सहित 11 जना नेतालाई पार्टीको सदस्य समेत नरहने गरी निष्कासन गरेकै थिए। आज 12 जना निष्कासनको सूचीमा राखिएकोमा कुनै पनि निर्णय भएन भने प्रधानमन्त्री ओलीले कारवाहीमा फेरि अलमल परेर यसअघि नेपालमाथि निष्कासनको निर्णय गरे पनि पुनः फिर्ता लिएका थिए। पछि फेरि कारवाही गरी पार्टीबाट निष्कासन गर्ने निर्णय लिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले भित्र अल्मलाउँदै माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्तालाई भट्टाभट आफूतिर तान्दै आएका छन्। उनले विगतमा पनि यसरी नै अल्मलाउँदै तान्दै शक्ति सञ्चय खडा गरेका छन्। सर्वोच्च अदालतले 23 फागुन 2077 को फैसलाले एमाले र माओवादी केन्द्र बिउतिँदा पनि प्रधानमन्त्री ओलीले अल्मलाउँदै र तान्दै शक्ति सञ्चय गरेका थिए। उनले पूर्व माओवादीका बादल सहितका नेताहरूलाई एमालेमा तानेका थिए भने लेखराज भट्ट नेकपा हुँदै ओलीको पक्षमा गएका थिए भने एमाले बिउतिएपछि माधव कुमार नेपालले पार्टीमै रहेर सङ्घर्ष निर्णय गर्ने निर्णय लिएका थिए। ढिलो गरी उनले निर्णय लिँदा तत्कालीन प्रतिनिधि सभा आफू पक्षीय सांसदहरू गुमाइसकेका थिए भने शेरबहादुर तामाङ लगायत ओली पक्षमा गइसकेका थिए। नेपाल ओलीको छिटो र कडा कदममा सामु सुस्त देखिएका थिए। उनले निर्णयहरू ढिलै ढिलै लिइरहेका थिए भने प्रधानमन्त्री ओली अल्मलाउँदै नेपाल समूहका नेताहरू तान्न लागिरहेका छन्। दर्शकबिन, एमाले बिउतिँदा नेपालसँग झन्डै 40 जना सांसद थिए, तर सङ्घर्षका दौरान घट्दै घट्दै 30 को हाराहारीमा आए भने 28 सांसद खुलेर नेपाल समूहमाथि थिए, तर ओलीको रणनीतिले नेपाल अलमलमा परिरहेका छन्। दर्शकबिन, एकपटक ओलीलाई सत्ताबाट हटाउने रणनीतिका साथ नेपाल पक्ष 28 सांसद राजीनामाका लागि तयार भएका थिए, जसमध्ये 22 जना प्रत्यक्ष निर्वाचित सांसद थिए, तर नेपाल समूह रोकिएको थियो। उनी अल्मलिँदै रहँदा संख्या घट्दै गयो भने ओली विरोधी गठबन्धनमा नेपाल पनि खुलेर सहभागी भएका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दावीको पत्रमा हस्ताक्षर गर्न एमाले सांसदहरू समेत देखिए। नेपाल समूहबाट हस्ताक्षर गर्नेहरूको संख्या घट्यो, कतिपय ओली समूहमा सहभागी भएका छन्। हस्ताक्षर गरेकाहरू पनि अदालतमा रिट दायर गर्न गएनन्। फेरि नेपालसँग लागेकाहरू ओलीतिर गए भने कतिपयले मध्यवर्गीय बाटो अपनाएको भन्दै नेपाललाई सहयोग गर्न तयार भएनन्। ओलीको रणनीतिले नेपाल अलमलमा मात्र परेनन्, निकटस्थल साथीहरू समेत उनले भटाभट गुमाउँदै गएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले भित्र अल्मलाउँदै माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्तालाई भटाभट आफ्नो पक्षमा तान्दै आएका छन्। उनले विगतमा पनि यसरी नै अल्मलाउँदै भटाभट आफ्नो शक्ति खडा गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज स्थायी कमिटी बैठकबाट अन्तिम समयमा एकताको प्रयास जारी राख्ने निर्णय गरेका छन् भने यो सरासर हेर्ने हो भने माधव कुमार नेपाल तर्फका सांसद तथा नेताहरूलाई आफ्नो पक्षमा खिच्ने सही हिसाबले देखिएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई अल्मलाउँदै नेता तथा कार्यकर्ताहरू आफ्नो पक्षमा खिचिँदै आफू झन शक्तिशाली भइरहेका छन्।